एआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई जिमेल अकाउन्ट कसरी डिलिट गर्ने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। सबैभन्दा पहिले म आफ्नो मोबाइलमा भएको जिमेललाई यसरी टच गर्छु। जिमेलहरू सिलेक्ट गर्नुहोला। तपाईलाई जिमेल डिलिट गर्नुपर्ने जिमेललाई यसरी माथि प्रोफाइलमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि म्यानेज your Google account भन्ने छ, यहाँनिर टच गर्नुहोला। अब यहाँनिर यस्तो खालको पपअप खुल्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै खालका फिचरहरू देखिएका छन्। अब सबैभन्दा पहिले अब यहाँनिर प्रोफाइल इन्फो भन्ने छ, यहाँनिर डाटा एन्ड प्राइभेसी भन्ने छ। डाटा एन्ड प्राइभेसीमा यसरी टच गरिसकेपछि अब यहाँनिर स्क्रल डाउन गर्नुहोला, अलि तल यहाँनिर देख्न सक्नुहुन्छ डिलिट your Google account भन्ने छ, यहाँनिर टच गर्नुहोला। तपाईँले डिलिट your Google अकाउन्टमा यसरी टच गरिसकेपछि अब मैले टच गरेँ, तपाईँहरूले पनि टच गर्नुहोला। टच गरिसकेपछि ट्राई अनदर वे भन्ने आउँछ। यहाँनिर तपाईँहरूले यहाँनिर आफ्नो पिन राख्नुहोला, जस्तै के छ, जस्तो बायोमेट्रिक तपाईँ थम्बनेल छ कि अथवा थम्ब छ कि अथवा आफ्नो पिन नम्बर राख्नुहोला यहाँनिर। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि अब यहाँनिर डिलिट your Google account भन्ने छ। तपाईँले अब जस्तै युट्युब मात्रै हामीले जिमेल अकाउन्ट डिलिट गर्नुको लागि अब स्क्रल डाउन गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यसलाई टिक गर्नुहोला, यहाँनिर माथि अनि तल यो दुइटैलाई टिक गरिसकेपछि यहाँनिर यो डिलिट अकाउन्ट भनेर चाहिँ यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फाइनल्ली जिमेल अकाउन्ट डिलिट भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु, रिकभर your account भन्ने छ र तपाईँको जस्तै your Google account and all its data have been delete भन्ने छ। जस्तै if you delete अथवा यहाँनिर देखाएको छ तपाईँको अकाउन्ट डिलिट भइसकेको छ। तपाईँहरूले सजिलै आफ्नो जिमेल अकाउन्ट आफ्नै मोबाइलबाट डिलिट गर्न सक्नुहुन्छ। र तपाईँले यसरी तपाईँसँग भएका दुई तिनवटा जिमेल अकाउन्टहरू छ, अनावश्यक जिमेल अकाउन्टहरू छ, तपाईँले डिलिट गर्नु पर्यो भने तपाईँले यसरी भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर तपाईँले जिमेल अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। हस्, thank you for watching video bye. Thank you for watch. Thank you.